सहरमा भएकी देउरानीलाई गाउँबाट जेठानी भेट्न आउँदा।
कान्छी,
ए हजुर,
ए म त दर्शन कान्छी, म त
दिन दर्शन दर्शन के ल्याउनु भएको यो अनि यसरी बोकेर?
हेर्नु हेर न, यहाँनिर इस्कुसको तरुल छ, अनि साग छ, अनि अक्कबरे खोर्सानीहरू छ, अनि यहाँ चाहिँ भोगटे छ, अनि यहाँ चाहिँ साग छ।
अनि यो बाल्टीमा चाहिँ नल्याउनु भएको भन्थ्यो, अरूले
अनि अस्तिको पटक आउँदाखेरि झोलामा बोकेको सबै माडिएछ, अनि माडिएको साग ल्याएर भनेर रिसायो, अनि माडिन्छ भनेर म त यसरी नै लिएर आएँ, माडिन्छ भनेर बाल्टीमा। कहाँ राखौँ?
कसैले देखेनन् होला नि दिदी बाहिरतिर।
त्यहाँ मुनिबाटको ठुली नानीले चाहिँ देखेर के ल्याएको हौ यसरी भनेर भन्दै थिइन्। अनि मैले घरको कुराहरू मेरो देउरानीलाई जस्ताको तस्तै आइपुगोस् भनेर अनि ल्याइदिएँ।
मेरो त इज्जतै गयो, इज्जतै इज्जतै फाल्ने। अब भरेदेखि मलाई फेरि तेरो जेठानी यस्ती भएर आएकी थिए यस्तो भनेर भन्ने भए। ठिकै छ, त्यहाँनिर राख्नु, नल्याएको भए पनि हुन्थ्यो। यो सागहरू त जति यहीँ किन्न पाइहालिन्छ, भोगटे पनि पाइहालिन्छ, दुःख गरेर हैरान।
कहाँ पो राख्नु, यहाँ राख्नु पर्ला।
होइन होइन, त्यहाँ मुनि राख्नु न, हो त्यहाँ उता मुनि मुनि हो त्यता, त्यहाँ कुनामा राख्नु न, अहिले फेरि कोही आयो भने देखिहाल्छन्।
ए
हो त्यहाँ राख्नु, देख्छन् भरे फेरि यस्तो मैले होइन, फुल भाँचिन्छ यता यता,
के यो झार जङ्गलभित्र ल्याएर रोप्छिन् फेरि, यो चाहिँ के गर्ने हो र?
यो यतातिर फुल भन्छ, प्लान्ट भन्छ यसलाई चाहिँ।
अनि के जङ्गलभित्र ल्याएर रोप्नु त, यो पनि इलामे झार जस्तो छ।
के थाहा हो पाखेलाई, केही थाहा हुँदैन।
के भन्यो?
केही होइन केही होइन, यहाँ आएर बस्नु, सोफामा आएर बस्नु भनेको, यहाँनिर आएर बस्नु ल।
खोइ पिराहरू छैन सोफामा?
अँ सोफा भन्छ यसलाई चाहिँ, यहाँनिर बस्नु।
ए कस्तो राम्रो ल्याएछ।
हो त्यहाँ बस्नु न, खुट्टा झारेर बस्नु ल दिदी, खुट्टा झारेर, हो त्यसरी।
ए हुन्छ, गलेर नि खुट्टा दुखेर।
अँ गलिहाल्नुहुन्छ नि, हिँडेरै आउनुभएको होला।
अँ हिँडेर अब गाडीमा त पैसा पर्छ हेर न, अहिले त भाडा बढेर पनि 500 पुर्याएका छन्।
अँ हो नि,
अनि बरु त्यसले त बरु बिहानै उठेर हिँडेँ।
लोभ पनि गर्नु पर्यो नि त अलिअलि, गाउँमा भएको पैसा सबै लोभ गरेर राख्नु पर्यो। यहाँ बजारमा आएपछि त देउरानी छँदैछ खाना दिने ओर्ने। अनि खाना त खाइवरी आउनुभएको होला नि दिदी?
खाना
अँ खाना
खाना तिमीहरूले खायो?
खायौँ हामीले अघि, यत्रो बेरसम्म नखाइ बस्छौँ हामी, नानीहरूलाई स्कुल पठाउनु परेन, अघि पकाएर खाएर पठाएको।
ए त्यही बिहानको अलिअलि छ भने त्यही खाँदा हुन्छ, तर नखाँदा पनि हुन्छ मलाई। यसो चिउरा सिउरा छ भने
अँ होला होला, तपाईँ चिउरै खानुहुन्छ होला, भरे देउरानीकोमा गएर चिउरा दिई भन्नलाई होला। ठिकै छ, म खाना पकाइदिइहाल्छु नि दिदी, दुःख किन मान्नुहुन्छ। अब पकाउनुमा बसेको यहाँ आइराख्नुहुन्छ हप्तामा एकचोटि। अनि अस्तिको घुँडा ठिक भयो तपाईँको?
त्यही घुँडा एकचोटि चेक गर्नकै।